हामी एक हुनुपर्छ, एकता हुनुपर्छ। हाम्रो बाउ पृथ्वीनारायण शाह हो भने चाहिँ बाउलाई मान्दैन भने त्यो छोरा होइन। जुन चाहिँ आज चाहिँ बाउलाई मान्दैन भने कसरी छोरा भन्ने चाहिँ हाम्रो आइपुगेको काराभाग हाम्रो चाहिँ राजदूत हुनुहुन्छ। बेलायतवासी नेपाली पनि एक हौँ भनेर चाहिँ म चाहिँ सबै चाहिँ मेरो लागि सबै एक हो। तपाईँले नदिनुहोस् न, तपाईँले ठिक भएन कि एयरपोर्टको कर्मचारीले किन दोष दिने? तपाईँले ठिक गर्नुहोस् न, नियममा हिँड्नुहोस् न। किनभने तपाईँले चाहिँ के अरे नियममा हिँड्नुहुन्न, तपाईँले घुस दिनुहुन्छ नि, घुस खायो भन्ने कर्मचारीले त्यो चाहिँ नगर्ने।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
तमुदी युकेका सल्लाहकार एनआरएनए प्रमुख संरक्षक श्री डेभिड गुरुङज्यूलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ डेभिड गुरुङज्यू। धन्यवाद।
Thank you very much. हाम्रो उद्घोषक या महासचिव के भनौँ होइन, धन्यवाद। आज म कसरी सुरु गर्छु भने चाहिँ अब माघे सङ्क्रान्ति आउँदैछ। आज यत्रो ठुलो प्रोग्राममा चाहिँ पहिला गुरु पूजा गरेर मात्रै अरू कुरा गरौँ भने चाहिँ हिन्दू महासङ्घको हाम्रो चाहिँ मेरो एकदम नजिकको सहिलो हिन्दू महासङ्घको अध्यक्ष बेलायत च्याप्टरको अध्यक्ष हाम्रो चिरञ्जीवी ढकाललाई चाहिँ यो आजको यो उसलाई चाहिँ खास खासमा हामीले चाहिँ कुनै जे चिज गर्दा पनि हामीले चाहिँ पूजा गरेर गुरुदेव गुरुलाई मान्नु भन्ने नै सबभन्दा ठुलो कुरा। बाबु आमालाई जसले मान्दैन त्यही नै चाहिँ भए चाहिँ हाम्रो चाहिँ हिन्दू महासङ्घको चाहिँ अध्यक्ष हाम्रो मेरो चाहिँ परम मित्र, किनभने त्यो सङ्घको म चाहिँ सल्लाहकार होइन, त्यस कारण चाहिँ धेरै विरोध पनि आएको थियो। किन चाहिँ गुरुङको छोरा किन सल्लाहकार भयो भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ एकदम चाहिँ आजको त्यो माघे सङ्क्रान्तिको शुभकामना गर्दै हाम्रो चाहिँ चिरञ्जीवी ढकाललाई सम्झन चाहे र फलोड बाई चाहिँ खगेन्द्र दाई होइन, केबिसी म चाहिँ बेलायत आउँदाखेरि उहाँलाई पनि सम्झन चाहेँ। रेस्ट म आफ्नो कार्यक्रममा जान्छु। र आजको यो 303 पृथ्वी जयन्तीको चाहिँ हाम्रो चाहिँ अध्यक्ष महोदय अनि प्रमुख अतिथि अनि सबै चाहिँ हाम्रो हिन्दू महासङ्घको हाम्रो अध्यक्षको कपी गरेर सबै त्यही कभर उहाँले भनेको कुरो सबै कपी गरेर म एक्चुअल पोइन्टमा जान्छु। हाम्रो चाहिँ भरत बाहिर हामी चाहिँ पल्टन पनि सँगै यस्तो चाहिँ राजनीतिक कुराहरू गऱ्यो भने चाहिँ प्रमोसन नहुने यस्तो खालको कुराहरू हो। त्यस कारण सबै ठाउँमा त्यस्तो छ। त्यस कारण म आज सबै कुरा छोडेर सबभन्दा पहिला चाहिँ कुन ठाउँमा हु is priority भन्ने चाहिँ म चाहिँ राष्ट्रपिताको चाहिँ प्रायोरिटी भन्ने चाहिँ यहाँ छु। तर कुनै ठाउँमा म गएँ भने चाहिँ अहिले मैले ठुलो कुराहरू पनि मैले चाहिँ मिस गर्दै हुन्छु। किन आज पहिलो तमुदी युकेको चाहिँ पहिलो अध्यक्षको पहिलो सभा छ, त्यसमा चाहिँ हाजिर हुनुपर्ने संस्थापक पक्ष के अरे उपाध्यक्ष भएको कारण त्यहाँ हुनुपर्ने। तर म आज राष्ट्रपिताको लागि चाहिँ हामी एक हुनुपर्छ, एकता हुनुपर्छ। हाम्रो बाउ पृथ्वीनारायण शाह हो भने चाहिँ बाउलाई मान्दैन भने त्यो छोरा होइन। जुन चाहिँ आज चाहिँ बाउलाई मान्दैन भने कसरी छोरा भन्ने चाहिँ हाम्रो आइपुगेको काराभाग हाम्रो चाहिँ राजदूत हुनुहुन्छ। तपाईँलाई तपाईँको बाउ र आमाले जन्माइदिएर पो आज राजदूत भएर चाहिँ फुलिएर यहाँ आउँछ। त्यस कारण चाहिँ नेपाल बनाइदिएर चाहिँ ल चाहिँ नेपाल बनाउने एक बनाउने 4 जति 36 वर्ण भनेर त्यति राम्रो बनाउने चाहिँ राष्ट्रपतिको चाहिँ राष्ट्रपिताको चाहिँ मूर्ति फालिदिने होइन, उसको नामै नलिने भने चाहिँ कहाँ जाने हामी भन्न चाहन्छु। त्यस कारण चाहिँ त्यति साह्रो राम्रो मिलेर बसेको है ठाउँलाई चाहिँ आज आएर राजनीतिक पक्ष आएर चाहिँ जातीय भेदभाव आफ्नो स्वार्थको लागि चाहिँ माघे सङ्क्रान्ति पनि मगरको मात्रै हो भन्ने स्वार्थको लागि। त्यसरी चाहिँ हामीले सबैले माघे सङ्क्रान्ति सानोमा हामीले चाहिँ ल आछु आछु भन्नुहुन्न भन्ने चाहिँ माघे सङ्क्रान्ति मान्दै आएको कुरालाई चाहिँ मेरो नातिले भन्छ माघे सङ्क्रान्तिको ओन्ली मगर राइट, यस्तो खालको कुराहरू चाहिँ नल्याइदिनु पर्यो भन्न चाहन्छु। चाहिँ माघे सङ्क्रान्ति पनि हामी सम्पूर्णको हो भनेर चाहिँ हामी नेपालीको हो भनेर चाहिँ अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। र मान्यता नसोच्नु होला, हिजोको कार्यक्रम मैले चाहिँ नौलो प्रकारले गरेको थिएँ, तर हजुरहरू चाहिँ भ्याउनु भएन, प्रमिस गर्नुभयो। हाम्रो चिरञ्जीवी ढकाल सरले पनि प्रमिस गर्नुभएको छ, तर तपाईँ आउनु भएन, त ठिकै छ, नआए पनि हिजो चाहिँ राम्रो मेसेज पठाएको छु। त्यस कारण चाहिँ म कुनै चाहिँ राजनीतिक पक्षको हो यो के अरे मेरो श्रीमतीले भन्ने तपाईँले के हो काङ्ग्रेसतिर गएको के हो भन्ने बिहान पनि भनेको थियो। तर म चाहिँ एकता ल्याउनको लागि हामी एकता हुनुपर्छ, एउटा नेपाल चाहिँ एकता हुनुपर्छ। एकता भयो भने चाहिँ बल्ल अरू चाहिँ दाहिने बायाँ चाहिँ उत्तर र दक्षिण हेर्न पाउँदैन, नत्र भने हामी एकता भएन भने खाइहाल्छ।
त्यस कारण चाहिँ यो नखानको लागि चाहिँ हामी एक हौँ, बेलायतवासी नेपाली पनि एक हौँ भनेर चाहिँ म चाहिँ सबै चाहिँ मेरो लागि सबै एक हो। र नामै लिनु पर्ने चाहिँ हाम्रो ध्रुव दाई अघि देखेन, ध्रुव केसी पनि मेरो एकदम मिल्ने साथी हुनुहुन्छ। हाम्रो कोडक युकेको संस्थापक अध्यक्ष, कोडक युके वेम्बलीमा हामीले जमायौँ, त्यहाँ पनि चाहिँ आज कोडक युकेको अध्यक्ष आउनुभएको छ। तर एनबिसीको पनि म चाहिँ संस्थापक हो, एनबिसी युके यही क्षेत्रमा बस्छु, तर अर्को फेर भरत भाइ एनबिसी युकेको अध्यक्षहरूलाई पनि बोलाउनु होला भन्न चाहन्छु। र अब नामै लिनुपर्ने अब स्याङ्जालीको नागरिकले हाम्रो शङ्कर तिवारीज्यू, उहाँलाई पनि भेटियो। हिजो आफ्नै गाउँको भनौँ जिल्लाको व्यक्तिले गर्दाखेरि तपाईँ चुक्नुभयो र सम्पूर्ण स्याङ्जालीको तर्फबाट चाहिँ उहाँले चाहिँ फेरि छिटै उहाँ जाँदै हुनुहुँदो रहेछ, त्यस कारण चाहिँ उहाँलाई पनि आज भेटेर मेरो सञ्जालमा हालेको छु भन्दै हाम्रो चाहिँ कहाँ जानुभयो खुसीमान गुरुङजी, उहाँले चाहिँ पनि धेरै सङ्घ संस्थामा मद्दत गर्नुहुन्छ र यहाँ पनि भरत भाइले चाहिँ साथ दिएको छ, धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ विष्णु दाई, हाम्रो चाहिँ मेयर, फर्स्ट मेयर, अर्को फेरि चाहिँ अब जित राणा भाइ मेयर, यस्तो व्यक्तिहरूले चाहिँ साथ दिएको ठाउँमा हामी जम्मा नभएर कहाँ जानुभएछ? बेलायतको नागरिकहरू यहाँ यत्रो यत्रो ठुल्ठुलो मान्छे आएको छ, एम्बेसडरै यहीँ आएको छ, त्यो यहाँ नआएर कहाँ जाने भन्ने यस्तो खालको समाज छ, यस्तो खालको छ। यो कुरा कहिले बुझ्ने? यो कुरा कहिले नबुझेर चाहिँ म चाहिँ एक प्रकारले चाहिँ प्रधानको छोरो भएर यो कुरा बुझेको जस्तो लाग्छ। अरूलाई बुझाउँदा बुझाउँदा म चाहिँ धेरै थाकिसकेको छु। त्यस कारण चाहिँ अझै चाहिँ 65 वर्षको भए चाहिँ जोस चाहिँ राम्रै छ। त्यस कारण चाहिँ मेरो बाउ चाहिँ प्रधान पञ्च भन्ने सबै चाहिँ उसलाई चाहिँ माओवादी आयो भने उसलाई प्रब्लम थिएन, किनभने पञ्चायतलाई चाहिँ सखाप पार्ने चाहिँ माओवादीको हतियार राख्ने ठाउँ मेरो घर थियो। मेरो दाइ व्यापारी चाहिँ नम्बर 1। अब बाउलाई चाहिँ कतै माओवादीले थुन्यो भने पैसा तिर्नुपर्छ भनेर त्यो साइँला भन न भन भन्थ्यो, तर बाउलाई त माओवादीको हतियार त मेरै घरमा राख्दो रहेछ भनेपछि त्यो प्रधान पञ्च चाहिँ जानु भने, किनभने चाहिँ तपाईँहरू घुसको कुरा गर्नुहुन्छ, भ्रष्टाचारको कुरा गर्नुहुन्छ, तपाईँले नदिनुहोस् न, तपाईँले ठिक भएन कि एयरपोर्टको कर्मचारीले किन दोष दिने? तपाईँले ठिक गर्नुहोस् न, नियममा हिँड्नुहोस् न। किनभने तपाईँले चाहिँ के अरे नियममा हिँड्नुहुन्न, तपाईँले घुस दिनुहुन्छ नि, घुस खायो भन्ने कर्मचारीले त्यो चाहिँ नगर्ने, घुस दिन बन्द गराउनु, त्यहाँदेखि भ्रष्टाचार बन्द हुन्छ। तपाईँले हजुर भने तपाईँ क्युमा बस्नु, तर क्युमा नबसिकन तपाईँ कुनै अफिसमा गयो भने तपाईँ पैसा दिएर चाहिँ ओभरटेक गर्नुहुन्छ। तपाईँहरू धैर्य भएर नियम पालन गर्नु, त्यस कारण चाहिँ भ्रष्टाचारहरू सबै कुरा हटाउँछ। त्यस कारण चाहिँ यो कुरा चाहिँ आफू भलो जगत आफू ठिक हुनु, आफू ठिक छ भने अरूलाई ठिक देख्छ भनेर सधैँ। अब फेरि नामै लिनुपर्ने हाम्रो संस्थापक हेलो नवीन सरलाई पनि एकदम याद गर्न चाहेँ। यो पत्रकार महासङ्घको संस्थापक अध्यक्ष नवीन पोखरेल अनि शिव भण्डारी, लन्डन नेपाल न्युज। अब भन्छ सबैले यो डेभिडको न्युज हो भन्छ, तर यो सबै नेपालीको न्युज हो। न्युज भन्ने कुरा सबैको हुन्छ, कसैको व्यक्तिगत न्युज होइन। यो डेभिडको न्युज हो, यसलाई चाहिँ सखा पार्नुपर्छ, नभन्नु होला भन्दै यो मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय नेपाल, जय देश, जय मधेस। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।